माइती उ क्या त गाङरी ग्याउ।
ए, तेमाले हिन्ना मामला माइती। ओहो। ल मम। निजी ल, लासो मम।
ल, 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 ल।
उहाँ कति वर्ष हुनुभयो अरे थाहा छ? 84।
के साह्रो हो?
यत्तिको भ्यू आएन आरे। होइन? चियर्स। देखाउनु हो, टोकेको वाला चाहिँ। लाना लुनमा उजु छ, धुलो उजु छ। ङाइनोन थुलो गरम। इजु हो क्या मेन भ्यू। ल्याम। यत्रो सिमी चाहिँ हजुरहरूले सायद देखेको छैन होला है। अनि एक हाटै छ अनि ल। ल हो। ए, समाउने तरिका अलि रङ भयो क्या हो गाइस। ए, सरी है फेरि। नमस्ते, नमस्ते, नमस्ते। फेरि पनि 3 करोड जनतालाई स्वागत छ मेरो नयाँ भिडियोमा र साथैमा शुभ बिहानी पनि। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि मनको कुनै कुनामा किन। अनि अब चाहिँ यसो भिडियो सुट गर्न जाउँ कि सोचिरहेको छु, फेरि भाइहरू उठिएकै छैन कि। आस्याङ, शुभ बिहानी है। हिजो आस्याङले हँसाएर भट्याएको पुग्यो अरे क्या मलाई होइन। अनि मैले चाहिँ भ्लग बनाएको भने ढक भने कति, 1 किलो कि 2 किलोको ढक अरे कि। आले, मोटे आले, उठ न भाइ ल। हिजो प्लानिङ गरेको खोइ त तिमी सुतिरहेछौ हेर अहिलेसम्म। ल जाउँ।
कति भयो टाइम?
7 बज्नै लाग्यो, म त अहिले उठेको त भाइ, 5:45 बजे उठेर फ्रेस भयो अरे तिमीले बिम्जाएको है। जाउँ। अनि यतातिर चाहिँ आङीले बाख्रालाई ब्रेकफास्ट खुवाउँदै हुनुहुन्छ। बिहानको नास्ता।
चेन्ज पकेट मिल्दा रे होला।
ओहो।
5 लिटर।
ए भाले। भाले, भाले छ त बिहान बिहानै दौडिरहेछ। यहाँतिर चाहिँ के हो यो? आलु, इस्कुस। ओए, यो के हो इस्कुस? ल हेर, यस्तो भुत्लो पलाएको रहेछ यो इस्कुसमा त। अबुई, धत्। यो त मैले नछुन नहुने कुरा रहेछ क्या हो? तँ सम्झा भाइ, तँ सम्झा नै। सो अहिले चाहिँ रिसेन्टली तुरुन्तै एकदिप लिम्बूको एउटा सङ निस्किएको रहेछ, झिमझिमाउने आँखैले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुतुक्कै भएँ म भन्ने। अनि त्यो सङमा चाहिँ नि मैले यो भ्यूमा के कस्तो बवाल हुन्छ होला, एकचोटि इमेजिन गर्नुहोस् त, चट्टै यसरी बादल यस्तो खतरा, घाम पनि उदाइसकेको छ। अनि त्यही भएर टक्क लगाएर यो भ्यूमा चाहिँ त्यो सङमा भिडियो सुट गर्नु पऱ्यो भनेको डान्सको। त्यही भएर ऊ त्यहाँ परतिर गइदिउँ। ऊ त्यहाँ परबाट चाहिँ एकदमै क्लियर देख्छ भ्यू, सुन्दर देख्छ। भाइ र म चाहिँ अब बारीको पाटातिर जाँदैछौँ भिडियो सुट गर्न, अनि साथमा चिया पनि। अब यहाँबाट चाहिँ अति नै, अति नै, अति नै नाइस देख्छ भ्यू है साथीभाइहरू। अब यसो भिडियो सुट गर्नुपर्ने हुन्छ। अघि बिहानै उठ्नुपर्ने, म भाइलाई उठाइदिउँ कि जस्तो लाग्थ्यो, फेरि भाइले डिस्टर्ब होला भनेर मैले उठाएन, किनकि बिहानै चाहिँ कस्तो बादल राम्रो हुन्छ क्या। अनि अब त ऊ घाम लागेपछि चाहिँ अलिकति छ्यासाङ छिसिङ, यस्तो घाम लागिसक्यो नि। अब चाहिँ अलि त्यो उड्न खोज्छ क्या घाम लागेपछि चाहिँ, नत्र एउटै लेभलमा अडिरहेको हुन्छ घाम लाग्नुभन्दा अगाडि चाहिँ। तर पनि त्यस्तो नराम्रो त भएको छैन, बवालै देखिरहेछ।
के साह्रो हो?
यत्तिको भ्यू आएन आरे। मनको कुनै कुनामा किन दामी देखिरहेको छ नि, होइन?
आला थिन्दौ ङा आला थिन। ङाला माइती उ क्या त गाङरी ग्याउ।
ए, तेमाले हिन्ना मामला माइती। ओहो।
ङाला थेमेम जम्मा 45, 45 वर्षरी सिबा ङा गिला आयु चुरङ।
ज्याबाको माम लाना सिगो माम ङानिम लाना सो आहाम तिदे बिसम ङानिम त्यो सहरी चिबा आज्याबा आज्याबा से चाबा दाजी जम्मान थे केमिकल मिसाइदिबा माम।
ज्याबा। ङाइ दाते क्योङसेन दान्नै गे लबा भिमुला ङाला ङा झामे च्याङ्बा ङा आहिन। थेमी नौ वटा छ वटा ज्योज्यो नाना आङा तिन्दाला ङा च्याङ्बा चा।
हजुर।
मुइ दुगुन खाइमै खाली आरे, खाली ङ्हे मार।
ओहो।
सिङसोरला कारा।
हजुर।
नाम नाम छुगु, नागा म्हेन्दो फ्राइ लसी पिन्जी झामे च्याङ्बा चा भिसी आम्जी।
अनि? हजुर।
थेतसी ङा दाते गे लबा
ओहो, ङानिम चु सहरी चिला जम्मान आज्याबा थे जम्मान उजु थेह्रङ्बा अर्ग्यानिक से चा आम्याङ्नी त ङन्सेम। होरङ तबासे।
एन्दा चु दाते ज्यबा चबा, ज्यबा चुह्रङ् लबा भिमुला तागत आरे।
तागत आरे त त्यो चबा सेरी।
ङाला झा च्याङ्बा चा थेह्रङ् तला घ्रेन झासेम दाना पुरो चमुला।
अनि मामला माइती थर?
उ याजु गाङरी ग्यो।
I mean, ह्राङला रुइ तिलोम?
दोङ।
दोङ। ए हे, ङाला आमै दोङ हिन्ना नि माम।
हिन्ना।
हजुर।
ए, दोङस्या। आमा खालङला?
आमा चा सर्लाही।
ए, ङाला आमा थिङस्या। ओ, आबा दोङ।
हजुर।
ओ, ङाला माइती थेरी दो नियाखम्बा का।
है, धन्जी मुला।
ओजा खाल्दामा ज्योज्यो सिबा चाङदुगु थेरी आज्यबा गे तमा, ज्यबा गेरीम कोल्दुगुन निला, आज्यबा गे तमा याम्बुरी निसी याम्बुग्यामसे थेरी निला गातेरी। ङाला तर ङाला खालै आरे भिमा ओजा नाति पनाति गाते लमा 22 जना मुला थेरी।
आम्मामा, 22 जना।
थेरी थे उ थे मेला नाम्सारीन मुला, कोइ।
हजुर, हजुर।
कोइ तोताङ क्रारी मुला, जम्मा याम्बुरी मुला। उ म्हङला चा आनि खालङले।
दातेम कोला नाति छार्मा नाम्सारी आतिबला माम, जम्मान याम्बुरी निबा दाजी।
ओजा कोन्जीला चा झामे आच्या चाङ चा नाम्सारीन चिमुला।
हजुर, हजुर। अनि सेब सोब चिजो मामसे?
ङा ढिक्क तला खाला जो 10-11 रिन निला।
ल माम, निजी ल, लासो माम।
ल, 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 ल।
अनि अनि त्यहाँनिर म चाहिँ यसो हजुरआमासँग गफ गरेर आयौँ। उहाँ कति वर्ष हुनुभयो अरे थाहा छ? 84। अनि उहाँको माइती चाहिँ ऊ त्यो पारि तेमाल डाँडामा रहेछ। यता त्यही के भन्छ, बुद्धि तामाङकै गाउँ साइडमा रहेछ। 84। उहाँले के भन्नुभयो भने, म धेरै वर्षसम्म बाँचेँ, म त अलच्छिन हो अरे के। अनि मैले चाहिँ के भनेको भने, हजुर झन् लक्षिन हो, हामी त त्यत्रो उमेरसम्म बाँच्न सक्दैन, किनकि सक्दैन पनि कि हामी उ बेला। अनि उहाँले भन्नु पनि भयो कि मलाई चाहिँ यसरी घिउ, मौरीको मह, कान्छी छोरी भनेर आमाले एकदम माया गर्नुहुन्थ्यो अरे कि। फेरि घरमा दुना पनि टुट्थेन अरे कहिले पनि, टुट्दैन पनि गाउँघरमा। अहिले चाहिँ टुट्छ, किनकि अहिलेको हेर न, अब हामी ठुलो भयो, गाउँघर बस्दैन, सहर लागिदिन्छ नि त। उहिलेको मान्छेहरू चाहिँ सबैजना हो क्या, गाउँघरमै बस्ने, त्यस्तै बस्तु पाल्नेहरू हुन्छ नि त। त्यही भएर दुना चाहिँ टुट्दैन प्रायः कसैको पनि घरमा। त्यसरी हुर्किनु भएको थियो अरे। 84 गाइज, इमेजिन गर्नुहोस् त, सक्छ बाँच्नलाई? हामी सक्दैन नि। सो हामी चाहिँ फेरि यसो अम्बा टिप्न आएको छौँ। खत्रै रहेछ त अनि हेर त।
तर लामा आएको काका थियो।
यत्रो सिमी चाहिँ हजुरहरूले सायद देखेको छैन होला है। आम्मा, यो त काँधमा राखेर बोक्नुपर्छ त हौ, यत्रो सिमी त यार, कति ठुल्ठुलो त। अनि काका, यसको के गेडा खाने हो कि अरू सिमी जस्तै गरी? यसो त गेडा मात्रै खाने होला नि। सानो खाने हो अनि। ल। ए, समाउने तरिका अलि रङ भयो क्या हो गाइस। ए, सरी है फेरि। फर्स्ट टाइम देखेँ मैले यति ठुलो सिमी त। राम्ररी एक हातै छ त अनि ल। पुच्छरमा अम्बा खानु पाउनु भने त भाग्यमानी हो नि।
थाइल्यान्डदेखि आएर बिहान बिहान।
ओइ ओइ, आमा, जिजो, प्लिज सो। पापले हाले।
आतासी, खागोले।
यो देखाउनु हौ, टोकेको वाला चाहिँ।
रासो।
बब्बाल है बाबा। अहिले उयो चाहिँ टिप्नु पर्यो क्या। उयो।
इजुर के मोटे। लोगी मिन बा। थे आइन थे लगी।
गुगल जो ये जा।
ल, ए जा, जाकि उते लो त।
जुकी लर्का दिल। उ हाजिन मुबा। त्यो त प्याटर्न थुसी बम खाप्सिन लादोजी।
ल लामा।
ल।
आधु क्या छिङ्गे।
अनि ज्याबान मुला जोलो छिङ्गे। लाना लुनमा उजु थुल जो उजु छ। ङाइनोन थुलो गरम। इजु हो क्या मेन ल्याम। कस्तो ठुल्ठुलो अम्बा पनि यार। मामलाई पनि लानु पर्यो नि। अब यो सिमीको चाहिँ बिउ लानु पर्यो। यस्तो गेडा लाने हो भने यसको। फेरि फल नि कति धेरै फल्दो रहेछ सिमी त। मैले पनि देखेकै छैन यस्तो त।
मामको माइतीबाट। अहिले याङ तेमालो न।
माम उतै त्यो बोडीला ब्लु खाना नि बस्यो माम चाहिँ।
म तिल्दा दे याम
खाना नि सुन्नु?
खै ङाइ आसे बस खोबारिम खबा सुङर्या।
यो कासेरे मुल्ला माम थेला उजुम।
गेडा तुदे थेबा खबा।
थेला गेडा मुला माम ङाइ बस्ने तिम्री।
ग्योलो लो चिप्पा रे थे।
चिप्पा रे? ङाइ स्यान्दोला म्राङबा रे माम ओदे चिप्पाम ओदे ङाज्याङ ङाज्याङ सिमिम।
खालाङ जे भिमुबा। खोबारिम खबा सुङर्या खबा।
थेला नाङला गेडा गेन चामुला कि माम स्यान्दो बोडी राङनोन उजु के अरे स्यान्दो।
गेडा जे का?
तामा। गेडा जे होइन?
नान्जे बब रो। काउटो राङ त्यो थे मुबा फुर फुर बा। थे चा बेन सिजी। तुया छ्योन, नामा छ्योन।
चिप्पा रे माम थे?
चिप्पा रे।
ल माम, निजी है ङानी? ए, ठिक मुला, ङा तिलमाइ खामु मानि। हजुरआमाले चाहिँ के भन्दै हुनुहुन्छ भने, हिजो अस्ति नै देखिरहेको हुन्थ्यो नि त मलाई, अनि हिजो आएको मान्छे आज चिन्नुहुन्न अरे, किनकि आँखा एकदम कमजोर देख्नुहुन्छ अरे। मैले खास त्यो सिमीको बिउ छ कि भनेर सोधेको, नत्र गेडा लानु पऱ्यो भनेको। अनि यो छिपेकै छैन अरे कि अझै पनि होला पनि। कति ठुल्ठुलो लाग्यो कि मैले अहिलेसम्म त देखेको पनि छैन कि त्यति धेरै छिपेको, I mean ठुलो खालको चाहिँ। यो गाउँभरिमा नि कहीँ छैन अरे, यहीँ मात्र अरे, यस्तो ठुल्ठुलो छ। दाजुभाइहरू अगाडि हिँड्दै हुनुहुन्छ।
ताङ तिङ लाल कब।
सिङ बाबा, स्याउलो बाबा।
स्यात्पा घाँस तौरा सुङ्गे मिली ब्याँच चौला। तिग जानु? ओए, तिग भिबा थे?
हिम्बम। आङा चोसो च्यागोम, जजु बाङा, गङ्गा जमुना हिन्ना चु, चुङी। सेम, ङा ङिनोन ओते थेबान जिम के। क्वानेनोन सेम मुला नि त।
आउनु ल, कस खाने, कस छिटो।
हेर्ची हो, हेर्ची, सरी, सरी, सरी।
ए, छिटो ब्रो, छिटो ब्रो। छिटो हिँड अरे। गाउँघरमा चाहिँ फेरि यति सानो सानो नानीहरूले पनि काम गरिदिन्छ क्या। के भन्छ, सानोमा म पनि त्यस्तै के, लाइक घाँस काट्न नसके पनि मम्मीले काटिदिनुहुन्थ्यो। जति सक्छ त्यति चाहिँ बोक्नै पऱ्यो कि।
गाग्री बोक्न नसके पनि ग्यालिनमा पानी ओसार्नु पर्ने। अनि हामी चाहिँ यता खास यसो मेरो हल्का कपाल काटौँ भनेर आएको हो। यस्तो फेरि म लङ चाहिँ काट्दैन, यस्तै साइड अलिअलि मात्र हो। हौ भाइ, कहाँ काट्ने? शीतलमा। ल ए ठिक छ। अब एक राउन्ड चाहिँ नुहाउनु पर्ने हुन्छ है। जोजो, what are you doing यार? ए देखियो यार, देखियो, देखाइदिए, देखिहाल्यो, देखाइदिउँ न त। स्याट लाएर होइन, बवालै देखिरहेको छ जे होस्। चट्ट काङ देखाइदिउँ न त काङ। वो लोकल कुखुराको मासु टक्क आगोमा पकाउँदै होइन, यसरी यसलाई चाहिँ अलिकति अगुल्टोहरूलाई चाहिँ मिङ्गुरलाई चाहिँ यसरी माथि माथि राख्नुपर्ने हुन्छ। एउटा साइरी आउँछ जो चाहिँ हाम्रो फेभरेट, आगो त राम्रो चुलैमा, भमरा ढुल्छ फुलैमा, कि के हो जो त्यही हो नि होइन। आमै। ल है त यहाँ हाम्रो हिजोदेखि खाएको खाइ मकै भटमास स्टिल सकेको छैन। यो जोजो। सो हामी चाहिँ यसो भात हान्दैछौँ। हजुर मित्रहरू, हामीले चाहिँ रातकालीनको भोजन पनि खाएर सकिसक्यौँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ है। चिसो पनि वात्तै बढेको छ हाम्रो देशमा। र यति भन्दै आजको भ्लग चाहिँ नि यतै अन्त्य हुनेवाला छ। जो जसले अन्तिमसम्म भ्लग हेरिदिनु भएको छ उहाँहरू सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद छ। So thanks for watching guys, bye bye, Jay Nepal, good night.